Six Degrees Network for Women भनेको यो एउटा यस्तो संस्था हो जसले नेपालको सामाजिक र आर्थिक रूपमा पछि परेका वा सीमान्तकृत महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि काम गर्छ। यो नेटवर्कको सिद्धान्त अनुसार संसारका जुनसुकै दुई व्यक्ति 6 जना साथीको माध्यमबाट एक आपसमा जोडिन सक्छन्। हामी पनि त्यही सम्बन्ध र सञ्जालको शक्ति प्रयोग गरेर महिलाहरूलाई अवसर, सीप र बजारसँग जोड्छौँ। हाम्रो नेटवर्कले नेपालमा महिलाहरूलाई साबुन बनाउने जस्ता घरेलु उद्योग देखि लिएर परम्परागत रूपमा पुरुषले मात्रै गर्दै आएका कामहरू जस्तै ड्राइभिङ, नेचर गाइड वा निर्माण सम्बन्धी सिप सिकाउने र उनीहरूलाई सानो लगानीमा व्यवसाय सुरुवात गर्न र आर्थिक प्राविधिक सहयोग गर्छ। जस्तै हाम्रो आफ्नै हामी ब्रान्ड अन्तर्गत महिलाहरूले बनाएका उच्च गुणस्तरीय साबुन, लिप बाम उपलब्ध छन् हामीसँग। यसले उनीहरूलाई सिधै रोजगार र आम्दानी दिन्छ, जसले चाहिँ नि हाम्रा दिदीबहिनीहरू जो चाहिँ नि सीमान्तकृत वर्गका होइन, मुसहर समुदायका, दलित समुदायका महिला दिदीबहिनीहरू यसमा जोडिनु भएको छ। अहिले उहाँहरूको 6 जना दिदीबहिनीहरूको यो नेटवर्कबाट सुरु भएको छ र उहाँहरूले चाहिँ नि आर्थिक रूपमा आम्दानी गरेर उहाँहरूको जीवनशैली परिवर्तन मा छोराछोरीको शिक्षामा, त्यसपछि उहाँहरूको स्वास्थ्यको कुराहरू सबैमा चाहिँ नि उहाँहरूको जीवनस्तर उकास्ने कुरामा चाहिँ नि वृद्धि भएको साथै चाहिँ नि यो यसको दाताको रूपमा जो हुनुहुन्छ गीता, डोरिन अनि डेभी, उहाँहरूले चाहिँ नि यो चाहिँ उहाँहरू नेदरल्यान्डको एउटा समूह हुनुहुन्छ। उहाँहरूले चाहिँ नि सहयोग सुरुवातदेखि नै यसलाई स्थापना देखि अहिलेसम्म चाहिँ नि सहयोग गर्दै आइराख्नु भएको छ। यहाँहरूको त्यो योगदान चाहिँ नि हाम्रा दिदीबहिनीहरूको लागि असाध्यै अमूल्य रहेको छ र यसलाई चाहिँ नि हामीले दिगोपन दिनको लागि हामीले यहाँ स्थानीय निकायसँग, सरकारवालाहरूसँग समन्वय गरेर यसलाई अझ कसरी हामीले चाहिँ नि अगाडि बढाउने कुरामा हाम्रो अभ्यास चाहिँ भइरहेको छ। यसको बजारीकरणको लागि चाहिँ हामीले अभ्यास गरिरहेको छौँ होइन। जस्तै स्थानीय स्तरमा यसको बजारीकरण वृद्धि गर्नको लागि चाहिँ नि हामीलाई स्थानीय होटल व्यवसायीहरूले चाहिँ नि यो उत्पादनलाई किनिदिएर होइन, हरेक आउने पर्यटनहरूले चाहिँ नि यो उत्पादन किनिदिनु भयो भने हाम्रो यसको चाहिँ नि बिक्री वितरण जति बढ्छ त्यति नै उहाँहरूको आर्थिक आय आर्जन त्यति नै धेरै हुन्छ। र स्थानीय स्तरमा अरू जस्तै हाम्रो साबुन प्रयोग गर्ने हरेक घर घरमा हामीले पुर्याउनको लागि चाहिँ नि हामीले अभ्यास गरिरहेको छौँ होइन। जस्तै हामीलाई अहिले प्रत्यक्ष रूपमा सहयोग गर्नु भइरहेको हाम्रो सपना भिलेजको जो अनर हुनुहुन्छ उहाँले पनि यो साबुनलाई, हाम्रो यो उत्पादनलाई चाहिँ लगेर आफ्नो ढङ्गले चाहिँ नि बजारीकरण गरिराख्नु भएको छ। त्यसले पनि हाम्रा दिदीबहिनीहरूलाई चाहिँ नि आय आर्जन गर्नको लागि र साबुन उत्पादनलाई चाहिँ बिक्री गर्नको लागि चाहिँ नि मद्दत पुगिरहेको छ भने यसलाई अझै हामीले बढाउनको लागि, यो बजारीकरण गर्नको लागि चाहिँ नि हामीले स्थानीय स्तरमा र नेपालभरि नै यसको बिक्री वितरण बढाउनको लागि रणनीतिक योजना बनाएर अघि बढाउनेछौँ, जसको लागि चाहिँ नि हाम्रो टिमका साथसाथै हाम्रा सरोकारवालाहरूले पनि उहाँहरूले एउटा प्रतिबद्धता पनि गर्नुभएको छ यसलाई अगाडि बढाउनको लागि। जुन चाहिँ नि हामी शक्ति सोप भनेर हामीले चाहिँ नि हामीलाई चिनाइरहेको छौँ भने त्यसलाई हामीले अब हामीलाई चाहिँ नि वास्तवमा हामी हो है र हाम्रो लागि हो भन्ने कुरा चाहिँ नि हामी हरेकले मनन गरिदिने हो भने चाहिँ नि हाम्रा यस्ता दुःख पाएर पछाडि परेका महिला दिदीबहिनीहरू र तिनका बालबालिकाहरूको चाहिँ नि भविष्य सुनिश्चित गर्नको लागि चाहिँ नि मद्दत पुग्नेछ।